भाउजूले भागेर चाहिँ दिल्लीमा निर्वासित हुनुपर्ने, टोपे जेलको जेल हुने, खाँड चाहिँ हिरो भएर बजार घुम्ने। फेरि
फेरि मन्त्री हुन आँटे, त्यस्तो छ बजारमा हल्ला।
त्यो त सम्भव छैन, किनभने भुटानी फाइल लड्खराइराखेको छ। तर त्यो भयो भने फेरि अनौठो त हुँदैन। अहिले यो रेशम चौधरी भन्ने कि स्वास्नीले भनिरहेछ नि त, प्रचण्डलाई भेट्न गएको अरे मलाई उप प्रधानमन्त्री बनाउनुपर्छ भनिदियो अरे फेरि रेशम चौधरीले। अब त्यो त मिल्दैन, तिम्रो फाइल छ भने होला नि त प्रचण्डले। खाँडको कुरा पनि त्यही हो। त्यसकारण एकपल्ट जम्मैलाई माफ दिउँ, भविष्यमा यस्तो नगरौँ क्या। यो भयो भने यो बेनिफिट अफ डाउटको स्थिति कायम नै रहँदैन, होइन भने यस्तो धन्दा चाहिँ चलि नै रहन्छ। केही गर्दा नि हुँदैन, उल्टो गर्दा पनि हुँदैन, पाल्टो गर्दा पनि हुँदैन।
यो अहिलेको कुरा चाहिँ के हो? यो अब माफी दिउँ, यो बन्द गरौँ, यो अर्थ छैन भन्ने हो डाक्टर साहबको? यो अहिलेको जुन वाइट बडीको फाइल खुलो भनेर कर्मचारीहरू, सचिव, पूर्व सचिवहरू, सहसचिवहरू यसमा जोडिएका छन् अहिले। अब यो फाइल के हो त डाक्टर साहब? यो अनुसन्धानमा निष्कर्षमा पुग्छ, पुग्ने खालको खोलाइ हो कि यो चाहिँ खालि कर्मचारी डाम्ने मात्रै खोलाइ हो? यो के हो डाक्टर साहब?
होइन, यो कर्मचारीको मात्रै कुरा छैन नि त, जीवनबहादुर शाही त कर्मचारी होइन नि त। तर बुझ्नुपर्ने कुरा चाहिँ के भने मेरो विचारमा जीवनबहादुर शाहीले वाइट बडीमा जोडिन नचाहेपछि उसलाई त्यहाँबाट हटाइएको थियो र अर्कोलाई पर्यटन मन्त्री बनाइएको थियो। अब अहिले जीवनबहादुर शाही डाम्यो फेरि यहाँ। यसबाट दुईवटा कुरा आउँछ। एक त उसले त्यहाँ गोद्न आँटेको थियो बा एकलौटी गर्न खोज्यो, त्यसपछि हटाइएको हो कि, अब कन्फ्युज भयो नि त यहाँ त। जस्तो यो मणिपाल हस्पिटलको म कुरा भन्छु नि त,
तर एउटा पनि पूर्व प्रधानमन्त्रीहरूको नाम त जोडिएन।
पूर्व प्रधानमन्त्रीहरूको त त्यसैले अख्तियारमाथि प्रश्न उठ्यो नि त। अनि मान्छेले तै यसको होस्, कसरी तैँले कारवाही गर्छस् भने नि त मान्छेले, भनेपछि विश्वासको सङ्कट भयो।
अब वाइट बडीमा मुख्य रूपमा त आर्जु राणाका भाइ जोडिएका छन्। यो मालपानीमा बढी पैसा दायाँबायाँ गर्नेमा त आर्जुका भाइ भन्ने छ नागरिक आयोगको एउटा प्रतिवेदनमा। एउटा नागरिक आयोग भन्ने बनेको थियो, त्यसले तयार गरेको प्रतिवेदनमा आर्जु राणाका
नागरिक आयोगको के हैसियत हुन्छ र यसमा?
भाइ यसमा संलग्न छन् भन्ने एउटा रिपोर्ट तयार गरेका थिए उनीहरूले।
होइन, भाइ यसमा संलग्न भए नभए भन्दा पनि औपचारिक उनको स्थान चाहियो नि त। के हैसियतमा संलग्न भए त उनी? मिलाएको मात्रै यसलाई दिदिनु यसलाई यता दिनु भनेर भनिराखेको मात्रै हो भनेदेखि त ऊ पक्राउ पर्ने कुरा त हुँदैन। जस्तो अहिले बादलको कुरा हामी भन्छौँ, यसमा बादल हुनुपर्ने, काहीँ पनि बादलको नाम आएन नि, किन आएन त त्यसो भने? टोपबहादुरले गरे होला त भुटानीको काण्ड, किन यसो गर्यो केटा हो भनेर मैले सोधेँ। सोद्धा उनीहरू के भन्थे भने औपचारिक रूपमा उनको नाम काहीँ पनि आउँदैन। यो महराको कुरा मैले त्यति बेला गृहमन्त्रीसँग गरेको थिएँ। गृहमन्त्री यो महराको नाम आएर चाहिँ किन तिमीहरूले महरालाई थुन्से गरिरहेको छैनौ भने मैले। त्यो ट्र्याक प्रहरीले ट्र्याक गर्छ अरे क्या, ट्र्याक गर्दाखेरि उनको नाम काहीँ पनि देखिँदैन अरे, त्यस्तो भने। अहिलेका गृहमन्त्रीले फेरि उनलाई पक्राउ गरे, त्यसो भने किन छोडे त फेरि? केही पनि अर्थ निस्किँदैन, निस्किन्छ। त्यस कारण मैले भने एकचोटि जम्मैलाई माफी गरिदिउँ क्या, जम्मैलाई वानदेखि अल, र के बाचा बाँधौँ भने हामी भविष्यमा यस्तो काम गर्दैनौँ। It is never the late भन्छ नि, त्यो हुनसक्छ नि त। होइन भने यो कहिले पनि सकिँदैन।
अब एकपछि अर्को नयाँ नयाँ विषय र प्रसङ्गहरू आइरहेछन्। एकजना विदेशी खोज पत्रकारले अहिले प्रचण्डकै बारेमा अर्को घोटाला निकालिदिएको छ। अजय सुमार्गीसँग उनको सम्बन्ध, उनका कारोबार, टेलिकममा गरेको घोटाला, यी सबै कुरा बाहिर ल्याइदिएको स्थिति छ र त्यसमा प्रचण्ड गोर्खा पुगेर बोल्न बाध्य पनि भयो। यो कपोकल्पित हो त भन्दैछन्, तर त्यहाँ तथ्याङ्कसहित उसले ती पत्रकारले लेखिदिएको सामग्री बजारमा आइरहेछ। के भन्नुहुन्छ डाक्टर साहब यो विषयमा चाहिँ?
के भन्नु भनेको अमेरिकी राजदूत चाहिँ लफनिएर राजेन्द्र लिङ्गदेन भएठाउँमा पुगे भने होइन, यो विदेशी पत्रकारभन्दा ठुलो होइन अमेरिकी सिनेट भनेको। धर्म परिवर्तनमा त्यहाँबाट चाहिँ अरबौँ रुपियाँको लगानी छ भन्ने अभिव्यक्ति अमेरिकी कङ्ग्रेसमा व्यक्त गरियो।
संसदमै उठ्यो विषय।
त हावा खायो भने जाबो पत्रकारको के कुरा हुन्छ भने यहाँ यस्तै 15 वर्ष अगाडि एउटा प्रश्न उठेको थियो ब्रिटिस पार्लियामेन्टमा, ट्याक्स पेयरहरूको पैसाको सबैभन्दा ठुलो करप्सन नेपालमा भइरहेको छ, यो के हो भन्ने प्रश्न उठ्यो, त पचेर गयो। अनि विदेशी पत्रकारले भनेको कुराले छुन्छ र यहाँ। त्यस कारण मैले भने ए गर्ने हो भने है कोही गर्ने जस्तो चाहिँ मलाई लाग्दैन। यदि कोही गर्नेपट्टि छ भने मेरो आह्वान के छ नेपालीहरू समक्ष भने एकपल्ट जम्मैलाई माफ दिउँ र नुहाउँ, हामी तातो पानीमा गएर नुहाउँ र लुतो पखालौँ, होइन भने लुतो बोकेको बोके हिँडौँ मरौँ, अर्को केही उपाय छैन। यस्ता लुतेले पनि भ्रष्टाचार यहाँ भयो त्यहाँ भयो फलानु भयो भन्नुको केही अर्थ हुन्छ? केही पनि अर्थ हुँदैन। अब खालि यही भनौँ न, हामी यही बालुवाटारको कुरामा पछि गएर त्यो जसले टिप्पणी उठायो शाखा अधिकृतलाई पो थुन्छन्, सचिव भइसकेको रहेछ केटो। अब शाखा अधिकृत टिप्पणी उठायो भने उठाउँदिनँ भन्न पाइन्छ? अनि कसरी शाखा अधिकृत पर्छ त त्यहाँ? टिप्पणी अन्तिममा पेश गर्ने मुख्य सचिव ऊ चाहिँ मलाई छोयो भने तिमीहरूको धोती फुस्काइदिन्छु भन्यो, केही गर्न सकिँदैन। अनि त्यस जब मुख्य सचिवलाई केही गर्न सकिँदैन भने शाखा अधिकृतलाई किन धरपकड गर्छ केटा हो भन्ने मेरो कुरा त्यो थियो। अब यहाँ जब प्रधानमन्त्रीलाई केही गर्न सकिँदैन भने अनि मन्त्रीलाई चाहिँ कारवाही गरेर के हुन्छ र? अब मैले भनिदिएको चाहिँ यो हो। तब यसबाट केही समाधान आउँछ त भने? यसबाट केही निकास निस्किन्छ? यसबाट केही पनि निकास निस्किँदैन, कहिले पनि निकास निस्किँदैन। त्यसो भने हामी के जीवनभर बदनाम भ्रष्ट भएर चाहिँ जीवनयापन गर्ने त? त्यो त सही हुँदैन होला। के गर्ने त भन्दा let's new beginnings, नयाँ जीवन त कहिले पनि राम्रो काम त कहिले पनि ढिलो हुँदैन नि। अब कथा वाचन गर्ने पण्डित पगडीमा चाहिँ कन्ट्रासेप्टिभ बोकेर हिँड्छ, आरती उपदेश दिँदै हिँड्छ, तर त्यस्तैको राज्य छ यहाँ। धार्मिक आवरणमा ठुलो माला र जप गरेर हिँड्ने हो भनेदेखि सारा मान्छे ती बेला हुन्छन्, ती आएर ढोक्छन्। मैले भनेर त केही पनि हुँदैन नि। मैले भन्यो भने धर्मविरोधी रहेछ यो भनिदिन्छन्, यो क्रिस्चियन रहेछ किनभने यसको साथी पनि क्रिस्चियन छ भनिदिन्छन्। आफू क्रिस्चियनसँग बसेर जीवनयापन गर्छन्, फेरि सारा मोलतोल लेनदेन क्रिस्चियनसँगै छ उसको,
धर्मविरोधी पैसा लिएर धर्मै चलाउँछन्, फेरि यहाँ आफू त त्यसो गर्छन्।
चलाइरहेको हुन्छन् उनीहरूले। त्यस कारण यो पाखण्ड समाज हो, यो सबका सब चोरे भन्छन् नि हिन्दी सिनेमामा, त्यस्तै हुने यिनीहरू। यहाँ यस्तो यसले भ्रष्टाचार गरेर चाहिँ यसले घुस खाएछ, यसले यस्तो गरेछ भन्नुकै केही अर्थ छैन।
डाक्टर साहब, यो लुतोमा तातो पानी चाहिँ म खन्याउँछु भन्दैछन् दुर्गा प्रसाई। पार लाउला नि दुर्गा प्रसाई? के देख्दै हुनुहुन्छ? उनी कहिले जुम्ला पुगिरहेछन्, दाङ पुगिरहेछन्, जनताको भिडभाड उनका सभामा राम्रै देखिन्छ, जुम्लामा पनि राम्रै देखियो। यो समग्र लुतोमाथि पानी, तातो पानी खन्याउने काम चाहिँ मबाट मात्रै सम्भव छ भनेर उनी कुदिराखेका छन्। उनको कुदाई डुलाई उनीप्रतिको मान्छेको एउटा आकर्षण भन्ने हो कि अब उनीप्रतिको रुचि, यी कुरालाई कसरी लिनुहुन्छ, कसरी हेर्नुहुन्छ डाक्टर साहब?
अब त्यो त त्यसलाई कसरी तात्विक र सार्थक बनाउने भन्ने कुरा हो नि त। त्यसलाई तात्विक र सार्थक बनाउनको लागि दुईटा विधि हुन्छन् भनेको छु नि मैले, कि जनविद्रोह गर्नु पर्यो कि जनप्रतिनिधित्व पठाउनु पर्यो, होइन? दुईटा त विधि छन् नि। नत्र भने एउटा व्यक्ति एक ठाउँबाट अर्को ठाउँमा जाँदैमा मान्छेको एउटा समूह देखा पर्दैमा त्यसले के फरक पार्छ? के फरक पार्छ? राजा ज्ञानेन्द्रका पालामा, राजा ज्ञानेन्द्रको पछि योभन्दा डरलाग्दो जुलुस हुन्थ्यो, राजतन्त्र त रहेन। म भन्छु नि, नेपाली चाहिँ हिन्दू राज्य चाहिन्छ भन्छन्, कमल थापालाई भोट हाल्दैनन्। सङ्घीयता हुँदैन भन्छन्, चित्रबहादुरलाई भोट हाल्दैनन्। हुन्छ त यस्तो कुरा केही? हिन्दू राज्य बनाउने भने त हिन्दू एजेन्डा बोकेकोलाई बहुमतमा एक भोट पनि पाएर कमल थापाको पार्टीले एक स्थान पनि जितेको थिएन थियो। ए कहाँ कहाँ जिते त कमल थापाले? राप्रपाले कहीँबाट चुनाव जितेको थियो त? नेपालीलाई हिन्दू राज्य चाहिँ चाहिने, सबभन्दा रेडिकल हो नि माओवादी भन्ने त, सबभन्दा रेडिकललाई भोट हाल्ने, उसलाई हिन्दू राज्य चाहिन्छ अरे। अनि माओवादीले हिन्दू राज्य ल्याइदिन्छ, ऊ त हिन्दू राज्य विरुद्धको एजेन्डा लिएर चाहिँ राजनीतिमा आएको छ, अनि उसले हिन्दू राज्य बनाइदिन्छ त यसलाई। सङ्घीयता मन पर्दैन अरे नेपालीलाई, तर चित्रबहादुर बिर्ता मोडमा गयो भने किन यहाँ आएको भन्छन्। अनि कहाँबाट सङ्घीयता जान्छ त? फेरि नेपालबाट जान्छ। यस्तो यस्तो मागेर हिँड्यो भने कहीँ पनि पुगिँदैन। काशी जानु कुतीको बाटो। त्यसकारण दुर्गा प्रसाईको पछाडि कति मान्छे गए, उनको के भयो कसो भयो भन्नुभन्दा पनि दुर्गा प्रसाईले चाहिँ कि चाहिँ आम विद्रोह, जस्तो श्रीलङ्कामा आम विद्रोह गरे, क्याप्चरै गरे, राजापक्ष परिवार सिद्धियो, कहाँ भाग्यो, मऱ्यो कि बाँच्यो कोही थाहा पनि छैन अहिले। त्यसपछि श्रीलङ्कामा के भयो कसैलाई केही थाहा पनि छैन।
त्यो सबै प्रायोजित रहेछ भन्ने कुरा त क्लियरै भइहाल्यो। भए पनि उनीहरूले राजा पाछेलाई त्यहाँबाट खदेडले, त्यहाँ मानवाधिकार के भयो, त्यहाँको लोकतन्त्र के भयो, कसैलाई केही मतलब छैन फेरि। कि त्यो गर्न सक्नु पर्यो, होइन भने यो विधिबाट के फरक पर्छ, के फरक पर्छ र? ज्ञानेन्द्र शाहीले भने जस्तो 88 भोट स्थान काङ्ग्रेसको छ, 32 भोट माओवादीको छ, हालिमली त माओवादीकै छ। किनभने प्रतिनिधित्वलाई चाहिँ आफ्नो कमान्डमा ल्याउन, त्यसलाई व्यवस्थापन गर्न उनी सफल भए, एउटा परिणाम आयो। अन्यथा त्यसबाट के परिणाम निस्किन्छ र? त्यसकारण दुर्गा प्रसाईको पछाडि कति मान्छे लागे, कहाँ कहाँ गए, जुम्ला गए कि हुम्ला गए भन्नुभन्दा पनि त्यसलाई कसरी सार्थक र चाहिँ परिणामदायी बनाउने त्यो प्रश्न हो। अब त्यो भयो भने जस्तो झापामा चुनाव आउँछ नि होइन, झापामा मानिलिउँ उठ्लान् दुर्गा प्रसाई, अनि त्यो बेला दुर्गा प्रसाईको पछाडि लागेका मान्छे चिया खान मात्रै, जलखाइ खान मात्रै लागेका हुन् कि वास्तवमा दुर्गा प्रसाईको पछाडि लागेका हुन्, त्यस बेला हिसाब हुन्छ। नत्र भने के मतलब हुन्छ, के पनि मतलब हुँदैन, त्यस्तो कुरा भइरहन्छ।
राजाको भ्रमणलाई चाहिँ कसरी लिनुहुन्छ डाक्टर साहब? राजा पनि अहिले जुम्लामा हुनुहुन्छ, आज कार्यक्रम छ,
ठिक छ त, राजा पनि एउटा नागरिकको रूपमा एक ठाउँबाट अर्को ठाउँमा जान चाहन्छन् भने आवागमनको अधिकार सबै नागरिकलाई सुनिश्चित गर्छ संविधानले। त्यो संवैधानिक अधिकार प्रयोग गर्दै राजा एक ठाउँबाट जान्छन्, एक ठाउँबाट अर्को ठाउँमा जान्छन् भने जान्छन्। हामी जान पाउँछौँ, राजा जान पाउँदैन। हाम्रो स्वागत सम्मान हुन्छ, हामीलाई खादा लगाउँछन्, फुलको माला दिन्छन् एयरपोर्टमा।
तर राजा जाँदा चाहिँ राजनीतिक अर्थ लगाइन्छ नि त।
त्यो त
नेपाली समाजमा, राष्ट्रमा राजा पाइलो सार्ने बित्तिकै राजनीतिक अर्थ लाग्न पुग्छ।
अर्थ लाउन पाइयो नि त फेरि, त्यो पनि अर्थविदहरूको हैसियतको कुरा भयो, अर्थ लाउन पाइयो।
तपाईँ पनि ताप्लेजुङ जानुभयो भने के हो सांसद योगेश्वर बाटो लाग्न आँटे क्या हो भन्ने मान्छेले प्रश्न उठाउँछन्।
अन्त भनिरहेछन् त सुरेन्द्र केसी राष्ट्रिय सभामा जान्छन्, अब रासोपाको तर्फबाट सुरेन्द्र केसीको प्रतिनिधित्व ग्यारेन्टी भन्छन्, त्यो सत्य हो त? त महिलाको कोटा हो संविधान अनुसार, राष्ट्रपतिले मनोनित गर्ने हो, सरकारले सिफारिस गर्ने हो, तर हल्ला त चल्यो। त्यस्तो हल्ला चलाउन पाइन्छ भने अनि राजा जुम्ला गए राजतन्त्र ल्याउन आँटे भन्न पाइँदैन त? पाइन्छ। हल्ला चलाउन त हल्लै त हो, हल्ला चलाउन पाइँदैन? पाइन्छ। म राष्ट्रिय सभाको सदस्य भइ नै सकेँ,
तपाईँ धेरै थोक भइसक्नुभयो,
अनि त्यसले गर्दा यस्ता कुरामा हामीले आत्तिनु हुँदैन। लोकतन्त्र हो, सबै चाहिँ विचारहरू, सबै अभिव्यक्तिहरू, सबै आवागमनहरू कुनै प्रणालीमा ग्यारेन्टी छ भने त्यो लोकतन्त्रमा मात्रै हो। यसको सुन्दरतै यही हो। त्यसकारण यस्तैमा हामीले आत्तिहाल्नु पर्दैन। मैले चाहिँ राष्ट्रिय सभाको पनि हुनुहुने, मैले चाहिँ स्वागत सम्मान खान पनि पाउने, अनि ज्ञानेन्द्रले केही पनि नपाउने, त्यस्तो पनि हुन्छ केही कुरा? त्यो अर्थको कुरै होइन। यसलाई त्यत्रो विषय बनाउनुको पनि मैले केही अर्थ देखेको छैन। सहज रूपमा लिनुपर्छ, सम्मान गर्नुपर्छ। एकले अर्कालाई सम्मान गर्ने व्यवस्था भनेकै लोकतन्त्र हो।
तर सबैभन्दा धेरै एकले अर्कालाई अपमान गर्ने थलो चाहिँ अहिले लोकतन्त्रको सबैभन्दा उन्नत थलो संसद त्यस्तो भइराखेको छ। गृहमन्त्री निषेधमा परेका छन्, त्यहाँ फतवा जारी गरेको छ नेपाली काङ्ग्रेसले। यो विषय कता जान्छ डाक्टर साहब? अब कसरी हेर्दै हुनुहुन्छ? यो गठबन्धनको भविष्य कस्तो देख्नुहुन्छ? सदनभित्रको भूमिका कस्तो देख्दै हुनुहुन्छ?
अब सदनभित्रको भूमिका यसरी चाहिँ बहिष्कार गर्ने, अस्वीकार गर्ने सिकाउनेहरू नै अहिले सरकारमा छन् होइन। यो सिकाएकै एमाले हो। खालि काङ्ग्रेस चाहिँ यस्तो गर्नु हुँदैन, अलोकतान्त्रिक हुन्छ भन्थ्यो। अब काङ्ग्रेस पनि त्यही ठाउँमा आयो भनेपछि यो लोकतन्त्र भनेको हाम्रो हो, कम्युनिस्टहरू पनि हाम्रो लोकतन्त्रमा आए भनेर गौरव गर्थ्यो काङ्ग्रेस। अब काङ्ग्रेस पनि अब त्यही बथानभित्र छिरेछ, काङ्ग्रेस पनि यिनीहरू जस्तै भएछ भन्नुभन्दा परतिर त्यसको केही पनि निष्कर्ष आउँदैन।
अहिले काङ्ग्रेस एमालेको पनि वातावरण बन्दैछ भन्ने सुन्नमा आइराखेको छ। केपी ओलीको अभिव्यक्ति हेर्दा काहीँ न काहीँ हो कि भने जस्तो माधव झलनाथमाथि खनिए उनी स्याङ्जा पुगेर मेरा केस दारी फेरि नयाँ ढङ्गले पलाउँदैछन्, अब 20 वर्ष मै चलाउँछु भन्ने खालको अभिव्यक्ति पनि आयो। भनेपछि केपी ओली नेतृत्व कसैमा हस्तान्तरण गर्न युवा पिँढीलाई अगाडि बढाउने पक्षमा पनि छैनन्।
र यो गठबन्धन पनि अब टिक्दैन भन्ने खालको सन्देश दिइराखेका छन् भन्छन् नि डाक्टर साहब मान्छेहरू। के हो यो अहिले एमाले र काङ्ग्रेसको?
अब त्यसैले यहाँ संसदमा युवा पिँढीलाई अगाडि सारेकोमा हौसिएका थिए मान्छेहरू। अब हौसिनुको केही पनि अर्थ छैन, उमेरको कुरा होइन, स्पिरिटको कुरा हो, भूमिकाको कुरा हो म भन्थेँ। अब त्यही कुरा चाहिँ केपी ओलीले त्यहाँ गएर चाहिँ खन्याइदिए। अब जहाँसम्म केपी ओली 20 वर्ष त्यहाँ अजर अमर रहिरहने भन्ने कुरा छ, अब त्यो उनको तर्फबाट त आयो। अब नेपाली जनताले यसमा सोच्नु पर्यो, नेपाली जनताको चाहिँ के भन्नु छ त यसमा? हिजो त 73 वर्ष 71 वर्षको उमेर हद लगाएका थिए,
अब अझै 20 वर्ष मै हुँ भन्नेतिर गयो उहाँको।
त्यसपछि घनश्यामले भने अब कति वर्षको 75 वर्षको उमेर हद लगाए, अब यी बुढाहरू 80 वर्ष भएपछि 82 वर्ष पुर्याउँछन् भन्थे। त्यो कुरा केपी ओलीले अझ 92 वर्षमा उकासिदिए। तर यो उही सोसियल मिडियामा देखिन्छ नि, यहाँ चाहिँ फलानो प्रधानमन्त्री भयो अथवा फलानाले बहुमत ल्यायो भन्ने कुरा सुनिन्छ, तर यो हल्ला पनि हुनसक्छ भन्छ नि सोसियल मिडियामा। यो केपी ओलीले भनेको कुरा चाहिँ व्यङ्ग्य जस्तो लाग्छ मलाई, किनभने उनलाई अब 20 वर्ष भन्ने कुरा सम्भव छैन कुनै हिसाबले। अब यो कुन प्रसङ्गमा किन कसरी भनेका हुन्, अथवा यिनीहरूलाई अझ चिडचिडाहटबाट कोपित गराउनको लागि भनेका हुन् कि के भनेका हुन्। त्यस कारण हामी यस्तो कुराको पछाडि नलागौँ। केपी ओली यस्तो ठट्टा गरिरहन्छन्, यसलाई एउटा ठट्टाको रूपमा लिउँ, खेल खतम हुन्छ।
अहिले काङ्ग्रेस एमालेको समीकरण बन्ने भन्ने कुरा चाहिँ कस्तो चर्चा हो डाक्टर साहब?
त्यो अहिले हुँदैन, एक वर्ष कमसेकम हुँदैन। त्यसपछि अब पल्टु राम भएर प्रचण्ड फेरि फर्केर यता आयो भने एउटा सम्भावना त्यहाँ छ, नत्र अप्रत्याशित केही भयो भनेदेखि त्यस्तो कुरा हुनसक्छ। अहिले नै अप्रत्याशित भइहाल्छ भनेर कल्पना गर्नु मलाई अलिक हतारो जस्तो लाग्छ।
समग्रमा अब उपनिर्वाचनको विषयमा काङ्ग्रेसले उम्मेदवार पनि टुङ्गो लगायो, लगभग सबै दलले उम्मेदवार टुङ्गो लगाएको स्थिति छ। माओवादीले एमालेलाई नै समर्थन गर्ने भनिसकेको स्थिति छ। त्यो उपनिर्वाचनमा काङ्ग्रेसले ठुलै रडाको बीच एकजना उम्मेदवार छान्न सको। अब त्यहाँ हुने उपनिर्वाचन चाहिँ कस्तो हुने देख्नुहुन्छ डाक्टर साहब?
अब त्यसमा चाहिँ दुई तिनवटा सिनारियो देखिन्छन्। एक त समुदायगत नतिजा गयो भनेदेखि एक पक्षको हुने हुन्छ, अर्को सहानुभूति गयो भने दोस्रो खालको हुन्छ। अब त्यहाँका जनताले कस्तो निर्णय गर्छन्, यही दुईटा हुने देख्छु म त्यहाँ। अब के निर्णय गर्छन्, 11th आवरमा गएर पहिचानको कुरा गर्नेहरू पनि छन्। हाम्रो ध्रुवीकरणले पहिचानलाई नै घात हुने जस्तो देखियो, त्यसकारण हाम्रो मत चाहिँ समुदायगत खन्याउने काम गर्नु राम्रो हुन्छ भन्ने भयो भने तेस्रो किसिमको परिणाम त्यहाँ। यो तीन परिणाममध्ये कुन आउँछ र इलामका जनताले कतातिर 11th आवरमा निर्णय गर्छन् त्यही हुन्छ त्यहाँ।
डाक्टर साहब चाहिँ के सन्देश दिन चाहनुहुन्छ इलामका जनतालाई?
म त त्यसलाई एउटा मुद्दाको लागि प्रयोग गरौँ भन्छु र त्यहाँ पहिचानको कुरा उठिराखेको छ। त्यसो भने पहिचानमा के हो त त्यहाँका जनताको कुरा, त्यो एउटा ज्वलन्त पक्ष हुन्छ भन्छु म चाहिँ। अब तर निर्णयकर्ता त इलामका जनता नै हुन्, त्यहाँ मैले हस्तक्षेप गर्नु राम्रो हुँदैन, उनीहरूले आत्मनिर्णय गरून्। यी दुई तिनवटा सिनारीहरू म त्यहाँ देख्छु। म चाहिँ त्यसलाई प्रयोग गरौँ न। आखिरी एउटाले जित्ने एउटाले हार्ने रहेछ र जित्नुपर्नेले हार्दो रहेछ, हार्नुपर्नेले जित्नु रहेछ, जित्ने रहेछ, त्यही कुरा देखाएको छ। इलाममै पनि यही कुरा भएको छ। अब झलनाथलाई हराइयो, के बहादुरी भयो त? त्यसपछि इलामको आवाजै आउँदैन काठमाडौँमा, सुभाष नेम्बाङ गइहाले भनेपछि के अर्थको कुरा त रहन्छ नि। जस्तो सुभाष नेम्बाङका छोराले जितेर आए, के हुन्छ त त्यहाँ? खालि एउटा सहानुभूतिको आँसु रुनुभन्दा परतिर त त्यहाँबाट केही पनि हुँदैन। उनले कुनै भूमिका खेल्ने भन्ने सम्भावनै छैन। बरु एउटा मुद्दा, पहिचान त एउटा मुद्दा हो नि त, जसलाई लिएर चाहिँ नामाकरण नै मान्दैनौँ, राज्य छुट्याउँछौँ, 8औं प्रदेश चाहिन्छसम्म पनि भन्छन्। आखिर त्यो भोलि वहन गर्नु पर्यो त नेपाली जनताले नै हो भनेदेखि एउटा सन्देश दिउँ न त हामी। मैले चाहिँ यो भनेको छ, केही नहुँदो रहेछ नि त, के हुन्छ त? कसैले एउटा उपनिर्वाचन एउटा मान्छे हारेर एउटा मान्छे जितेर आउँछ, तत्त्व कुरा त्यहीँको त्यहीँ रह्यो भने अनि के भयो त हामीलाई फेरि? त्यो 8 करोड कि कति त त्यसको लागि उपनिर्वाचनको लागि खर्च छुट्याएको भन्ने छ सरकारले। त्यो सबै ऋण त हामीले नै बोक्नुपर्ने हो, हाम्रै कर तिरेको पैसाबाट यिनीहरूले ढलिमली गर्ने हुन्। अनि त्यसबाट कुनै नतिजा पनि नआउने अनि बोझ मात्रै बोकिरहनु पर्ने हामीले हो भनेदेखि त्यसबाट के सङ्केत आउँछ त हामीलाई? त्यो त केही पनि सन्देश दिने कुरा हुँदैन। त्यसकारण म चाहिँ सन्देशमूलक होस् न त। जस्तो उपनिर्वाचन भनेको चाहिँ भोलि महानिर्वाचनको लागि पूर्व सङ्केत हुन्छ, भोलिको रुझान देखाउँछ भन्ने हुन्छ। र यसमा चाहिँ सहानुभूति पक्षले जित्यो, के सन्देश गयो त? यसमा चाहिँ पहिचानवादी पक्षले जित्यो, के सन्देश गयो त? यसमा प्रमुख प्रतिपक्षले जित्यो, के सन्देश गयो त? यो हो नि त मुख्य कुरा। प्रमुख प्रतिपक्षले जित्यो भने गठबन्धनको विपक्षमा भन्ने कुरा भयो, पहिचानवादीले जित्यो भने पहिचानको पक्षमा भन्ने भयो, अनि सहानुभूतिको पक्षमा गयो भनेदेखि सुभाष नेम्बाङको पक्षमा भन्ने कुरा गयो। सन्देश त यी तिनवटा हुन्छन् नि यहाँ। अब यी मध्ये के नतिजा आउँछ हामीले त्यसरी मूल्याङ्कन गर्नुपर्ने हुन्छ। ख्याल होइन नि त यो त। यस्तो गम्भीर कुरामा के हो चाहना? त युगान्तकारी कुरा हो नि त यो त। पर्खेर हेर्नुपर्छ उनीहरूले कस्तो पक्षमा मतदान गर्छन्। जे पक्षमा उनीहरूले मतदान गर्छन् पछिल्लो अभिमत भनेको चाहिँ त्यही नै हुन्छ। ख्याल होइन नि त त्यो। त्यस्तो कुरामा ख्यालठट्टा गर्न पाइँदैन नि त। सहानुभूतिको भरमा अनि पैसाको भरमा जातिपातिको भरमा मतदान गर्ने कुरा त उचित हुँदैन नि। के आधारमा मतदान गर्ने त उनीहरूले? कस्तोलाई आफ्नो अमूल्य मत कहाँ लगेर चाहिँ गिराउने त उनीहरूले? भरे यो खेलखाल प्राविधिक रूपमा भएको एउटाले जित्यो, जित्नुपर्ने हार्यो, हार्नुपर्ने जित्यो भने अनि त्यसको अर्थ के हुन्छ त? त्यसको त एकदम गलत सन्देश हुन जान्छ। त्यस्तो ख्यालको पक्षमा चाहिँ म आफू छैन। मुद्दा आधारित मतदान हुनुपर्छ। तर कर्ता त इलामका हुन्, हामी त होइनौँ। फेरि म चाहिँ त्यसरी हेर्छु वस्तुलाई।
डाक्टर साहब, यो भए राष्ट्रका राजनीतिका कुरा। अहिले भारतको पनि निर्वाचनको चर्चा छ, धार्मिक मुद्दा जटिल ढङ्गले उठेको छ, यो मोदीका विरोधी पङ्क्तिहरूले पनि त्यति नै आवाज उठाइरहेका छन्। यो भारतमा भइरहेको निर्वाचनलाई चाहिँ डाक्टर साहबले कसरी लिनुभएको छ?
अब भारतको निर्वाचनलाई धार्मिकरण गर्ने मोदीको हिसाब किताब देखिएकै छ। राम मन्दिरको कुरा त्यही नै हो। तर त्यहाँ पनि के भने राम मन्दिरको नामलाई जसरी मोदीकरण गरियो त्यहाँ पनि ठुल्ठुला शङ्कराचार्यहरूले त्यसमा चाहिँ आफ्नो असहमति जाहेर गरिरहेकै स्थिति छ। त्यसलाई सन्तुलन गर्न उनले चाहिँ केजरीवाल इत्यादिलाई थुनेर केही उपलब्धि हासिल गर्छु कि भन्ने हिसाब पनि सँगसँगै ल्याएका छन्। अब भारतका जनताले कस्तो निर्णय गर्छन् होइन, किनभने ठुलो एउटा संश्लेषण, ठुलो एउटा अभ्यास नरेन्द्र मोदीले गरेको छ। राजनीति त्यहाँ एकदमै बदनाम भएको हुनाले यो पहेँलो लुगा, ठाडो टिको, जटा इत्यादिलाई चाहिँ राजनीतिको विकल्प बनाइएको छ त्यहाँ। किनभने राजनीति एकदम बदनाम छ नि त्यहाँ। यो लालु यादव जस्ता, मुलायम सिंह यादव जस्ता, पल्टुरामहरू, नीतीश कुमार जस्ता पल्टुरामहरूले राजनीति चाहिँ एउटा सट्टेबाज जस्तो विषय बनाएर अपराधको राजनीतिकरण, राजनीतिको अपराधीकरण चाहिँ उल्लेखनीय मात्रामा भएको छ त्यहाँ। त्यसपछि भारतीय जनताहरूले वाक्क दिक्क भएर चाहिँ सन्त महन्तबाट केही हुन्छ कि, किनभने त्यो एउटा सन्त महन्तको इमेज भनेको एउटा धार्मिक एउटा पहिचानको कुरा हुन्छ। धर्म गर्ने मान्छेले चाहिँ अपराध गर्दैन कि, जनतालाई दुःख दिँदैन कि भन्ने एउटा विकल्पको रूपमा हिन्दुत्वको नारा त्यहाँ उठाइएको छ। एकदमै कुटिल तरिकाले धार्मिक आवरणमा राजनीति गर्ने बीजेपीले, खास गरी नरेन्द्र मोदीले यो धन्दा त्यहाँ ल्याएको छ। अब यसलाई भारतको सचेत पङ्क्तिले कसरी हेरेको छ? अब यसले भारतभित्र चाहिँ धार्मिक ध्रुवीकरण ल्याउँछ कि सामाजिक ध्रुवीकरण ल्याउँछ कि भन्ने कुरालाई पनि त्यतिकै भयको रूपमा हेरिएको छ त्यहाँ। विदेशीहरूको कुरा पनि तीभित्र हो कि भन्ने छ। केजरीवालको कुरालाई त्यसरी पनि हेरिएको छ त्यहाँ। अमेरिकाले, ब्रिटेनले चासो व्यक्त गर्यो भन्ने कुरा पनि छ।
यो कुटिलतालाई कसरी चिर्ने भन्ने प्रश्न भारतीय निर्वाचनको सन्दर्भमा आकर्षित हुने देखिन्छ। अब त्यहाँको बौद्धिकले यसलाई कसरी हेर्छ, त्यहाँको मिडियाले कसरी हेर्छ। अब गोदी मिडिया भयो भन्ने भन्छ, मिडिया पनि त्यहाँ यस्तो किसिमको एउटा कुटिलताको दुष्चक्रमा पस्दै गएको हो कि भन्ने पनि छ। तर भारत पनि ठुलो एउटा सङ्क्रमणकालमा चाहिँ देखिन्छ र सामाजिक ध्रुवीकरणको खतरा पनि त्यहाँ त्यतिकै छ। धार्मिक द्वन्द्व हुने हो कि भन्ने पनि छ। अब यसलाई कसरी व्यवस्थापन गर्छ त्यहाँको भारतीय बौद्धिकले, त्योमा चाहिँ भारतको निर्वाचन भर पर्ने म देख्छु। जे होस् सङ्क्रमण छ त्यहाँ, सजिलो छैन। एक पटकलाई सायद बीजेपीले लफन्याउँछ कि भन्ने देखिएको छ। त्यसपछि जसरी भारतको राजनीतिमा सामाजिक र अन्य ध्रुवीकरणहरूको सम्भावना देखिएको छ, त्यसलाई चाहिँ अब भारतले पचाउनु पर्ने देखिन्छ। किनभने वंशवादको कारणले नै यो भएको छ। भारतीय कङ्ग्रेसमा भरपर्दो नेतृत्व नहुनु नै यसको कारण हो। किनभने राहुल गान्धी तहको नेताले भारतको राजनीतिलाई व्यवस्थापन गर्न सक्छ भनेर मान्नको लागि भारतको राजनीति तत्पर जस्तो देखिँदैन। यसले गर्दा त्यो स्थिति उत्पन्न भएको छ र यसकारण पनि वंशवाद चाहिँ घातक कुरा हो भन्ने देखिन्छ। किनभने भारत जस्तो मुलुकमा काङ्ग्रेस आई जस्तो पार्टीमा एउटा उचाइको नेता नहुनु त्यो वंशवादकै कारणले भएको कुरा हो। तर अब साउथ एसियामा वंशवाद हाबी छ, पाकिस्तानमा वंशवाद हाबी छ, बङ्गलादेशमा वंशवाद हाबी छ, त्यहाँ त फाँसीवादै हाबी छ। लफन्याएर नै त्यहाँ आवामी पार्टीले चाहिँ राजनीति आफ्नो हातमा लिइरहेको स्थिति छ। त यो चिजलाई दक्षिण एसियाले हृदयङ्गम गर्नु राम्रो हुन्छ। अब त्यो रोग यहाँसम्म पनि छ। यहाँ पनि हाम्रो काङ्ग्रेसको जुन अहिलेको सङ्कटको स्थिति छ त्यही कारणले भएको। अब हुँदा हुँदै पनि शेरबहादुर वंशवादको विरुद्धमा उठेका थिए, त्यहाँभित्र पनि वंशवादै हाबी छ। यही चिज ओर्लेर इलाम पुग्यो, वंशवादकै कुरा भयो। खान्छ खुँदो यो भारतीय समाज, यो भारतीय उपमहाद्वीप दक्षिण एसियामा जुन किसिमको वंशवाद हाबी छ, त्यसपछि समाज सङ्क्रमण गएको छ। लोकतन्त्र भनेको त योग्यता क्रममा पो चल्नुपर्छ त। टु टर्मको सिस्टम ल्याउनै पर्छ क्या यो दक्षिण एसियामा पनि। अब थर्ड टर्ममा चाहिँ नरेन्द्र मोदी जाने जस्तो देखिँदैछ। यो भनेको त लोकतन्त्रको लागि त ठुलो चुनौती हो नि त। त्यसकारण पाकिस्तानको, बङ्गलादेशको, इन्डियाको घुमाएर भारतको पनि, नेपालको पनि वंशवादको चाहिँ दुष्चक्रमा राजनीति जाने गइरहेको म त्यो देख्छु। अब हेरौँ भारतका जनताले कसरी निर्णय गर्छन्।
डाक्टर साहब, अहिले कतिपय मान्छे के पनि भनिराखेका छन् भने मोदीले विशेष गरी नेपालसँग सम्बन्धित रहेर लिनुपर्ने नीति जुन खालको लिए त्यसले पनि उनलाई चाहिँ अहिले धक्का लाग्ने स्थिति छ। किनभने हिन्दू राष्ट्रको विषयमा नेपाललाई धेरै नै उनले चाहिँ गिजोले, त्यहाँका हिन्दूवादीहरू नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भन्ने कुरामा चाहन्छन्, उनको पार्टीको बहुमत पङ्क्ति। तर मोदी चाहिँ यो मुद्दा भन्न मात्रै चाहन्छन्, गर्न चाहँदैनन् भन्ने खालको सन्देशले पनि अहिले चाहिँ त्यहाँ उनलाई चाहिँ असजिलो स्थिति हो साधु सन्तको समाजभित्र भन्ने खालको कुरा पनि छ। नेपालप्रति लिएको उनको नीतिले उनको निर्वाचनलाई कुनै प्रभाव पार्छ?
मलाई त त्यस्तो लाग्दैन, किनभने इन्डियाको जुन नेपाल नीति हो त्यो नेपाल नीति यहाँ कामयाब भए जस्तो मलाई लाग्दैन। किनभने विगत समयमा त्यो हिन्दूवादी नीतिलाई खोजेका थिए ओलीलाई नै मध्यावधि गर्न लगाएर घानमा हाल्न खोजियो। त्यो कुरा म तालमेल भएको म देख्दै देख्दिनँ। के नीति हो त बीजेपीको नेपाल नीति के हो त? किनभने त्यो रकै कारणले ओलीले मध्यावधि ठोकिदिएका थिए, त्यसपछि आजको राजनीति आयो भनेपछि यहाँ हिन्दुत्व कहाँ छ त? ऊ त ठोरी भन्दै थिए, पशुपतिमा जलारी हाल्दै थिए, पहेँलो लुगा लाएर हिँड्दै थिए, अनि खोइ कहाँ तालै मेल मिल्दैन, केही पनि म तालमेल मिल्ने देख्दिनँ। यो नेपालको भन्दा पनि भारतले आफै, जस्तो भारतमा एकचोटिको निर्वाचनमा 2/3 कुरा भएर नेपाल स्वतः हिन्दू राज्य हुन्छ नि, त्यसपछि भारत पनि हिन्दू राज्य हुन्छ। त्यो बेलामा हिन्दूकरण गर्न कसैले रोकेर रोकिँदैन। नेपाल भन्ने कुरा समुद्रमा सानो एउटा थोपा मात्रै हो, समुद्र आफै निर्णायक कुरा हो र त्यो समुद्र भनेको भारत आफै हो।
यो कुनै नेपाल नीतिसँग सम्बन्धित जस्तो लाग्दै लाग्दैन मलाई। यो भनेको नेपालको भनेको हिन्दुत्वको कुरा होइन, नेपालको भनेको अस्तित्व नै सिद्ध्याइदिने कुरा हो यो। र राजनीतिक अस्थिरताबाट चाहिँ संरक्षित स्वार्थलाई प्रवर्धन गर्ने कुरा बरु मोदीसँग जोडिन्छ, भारतसँग जोडिन्छ, हिन्दुत्वको कुरा चाहिँ नेपालसँग जोडिन्छ भने जस्तो मलाई पटक्कै लाग्दैन।
अहिले अमेरिकाको बढी विरोध नेपालमा भइराखेको छ। जसरी विगतमा भारतको विरोध हुन्थ्यो, अहिले त्यसरी अमेरिकाको विरोध पनि बढिराखेको छ। यसले कस्तो सन्देश दिइराखेको छ डाक्टर साहब? किन अमेरिका विरोधी भावना नेपालमा बढ्दै गएको हो अहिले?
अमेरिका विरोधी आवाज नेपालमा कहाँ छ र? मैले त सुनेको छैन। एमसिसी ल्याए, एमसिसीले
अलिक बढी नै विवादमा पारियो नि त एमसिसीको विषय नेपाल।
होइन, त्यो खालि त्यो एउटा काल्पनिक कुरा हो। अमेरिका विरोध गरे जस्तो गरेर अमेरिकी झोला बोक्ने झोलेहरूको कुरा हो त्यो। कहाँ अमेरिकाको विरोध छ? ऊ त्यहाँ स्कुलमा चाहिँ के अरे यो कम्ब्याट ड्रेसमै अमेरिकी एमसिसीले प्रदर्शन गरेको भन्ने सुन्थे, खोइ एकजना चुइँको बोलेको मैले सुनिनँ त। अनि कहाँ छ अमेरिकी विरोधी आवाज नेपालमा? छ र मैले सुनेको छैन। किनभने अमेरिकाको विरोध गर्ने बित्तिकै भिसा पाइँदैन, भिसा नपाउने बित्तिकै पोको बोकेर अमेरिका जान पाइँदैन, छोराछोरी पठाउन पाइँदैन। कहाँ विरोध हुन्छ यहाँ? हुन्छ र विरोध नेपालमा अमेरिकाको? मलाई त थाहा छैन।
त्यस्तो विरोध भएको स्थिति होइन।
खोइ कहाँ छ त? मैले सुनेकै छैन।
त्यो एमसिसी अलिक बढी नै गिजलियो नि त।
होइन, त्यो त त्यति बेर यो को को अमेरिकाको विरोध गर्दो रहेछ, को को अमेरिकी दलाल रहेछ भन्न देखाउनको लागि यो माओवादीहरूले अथवा राजनीतिक दलहरूले गरेको प्रपञ्च जस्तो अहिले मलाई लाग्दैछ। किनभने यो गरेकै माओवादीले हो, यसको विरुद्धमा माओवादीहरू नै हल्ला गरेर हिँड्थे बजारमा। तिनीहरू अहिले बिल्कुल एक शब्द बोलेको सुन्दिनँ भनेपछि कहाँ अमेरिकी विरोधी छ यहाँ?
त्यो विरोध गर्न लाउनेहरूकै सबैको फ्ल्याट अमेरिकामा छ।
अनि के को त्यस कारण एकदम जय जयकार छ अमेरिकाको। अब यहाँ अमेरिकाको विरुद्धमा कुनै केही भएको मलाई खोइ केही पनि खोइ मलाई त केही पनि थाहा छैन क्या, होला मलाई थाहा छैन। तर
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। समग्रमा नेपालको राजनीति अब कसरी अगाडि बढ्छ, काङ्ग्रेसहरूको भूमिका कसरी अगाडि बढ्छ, अब प्रतिपक्षको रूपमा कस्तो भूमिका हुने देख्नुहुन्छ? ओली प्रचण्डको गठबन्धन को यो जुइडो कतिको बलियो हो, यसलाई कसरी लिनुहुन्छ र परिस्थिति अब कता जान्छ डाक्टर साहब तपाईँको विचारमा?
यो चाहिँ अब रहस्यमय तरिकाले गठबन्धन टुटेको छ। प्रचण्ड किन पल्टुराम भए त्यो कुरा मैले अहिले पनि बुझेको छैन। भित्रभित्रै भारतलाई मन नपर्ने विकास निर्माणका पक्षहरू सुचारू हुन थालेको भनेर मैले सुनेको छु। परराष्ट्र मन्त्री र विष्णु पौडेलको चीन भ्रमणले पनि यही कुरा देखाउँदै थियो। त्यस्तो बेलामा दक्षिणलाई मन नपरेको स्थिति विकास यहाँ भइरहेको पाउँछु। त्यो सार्थक भयो भने यसको पल्टुबाजी हुन पनि सक्छ, होइन भने अहिलेलाई यही स्थिति नेपालमा बरकरार रहने म देख्छु। निश्चय नै सजिलो चाहिँ छैन। खास गरी प्रचण्डको जुन पल्टुराम प्रवृत्ति हो, केपी ओलीको असहिष्णु शैली हो, त्यसले गर्दा जे पनि चाहिँ हुन सक्छ। होइन भने सहजै यो गठबन्धन बने जस्तो मलाई लाग्दैन। रहस्यमय तरिकाले यो बनेको छ। यो कसरी बनेको भनेर म पनि स्टडी गर्दैछु। भोलि केही तथ्य तथ्याङ्क फेला पऱ्यो भने भन्दै जाउँला। अहिले नै चाहिँ यो रहस्यमय विषयवस्तु छ। यी पल्टुरामहरू किन पल्टिरहन्छन् त्यो म पनि गहिरो गरेर हेरिराखेको छु। अहिले नै केही भन्न सकिँदैन।
हवस् डाक्टर साहब, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हस्, धन्यवाद।